दिन चाहन्छु, सुशीला कार्कीजी कुन ठाउँबाट लड्ने हो, महाराज गुरुङ त्यही ठाउँबाट लड्न तयार छ। अहिलेका गृहमन्त्री जहाँबाट लड्ने हो महाराज गुरुङ त्यहीँबाट लड्न तयार छ। कुलमान घिसिङ रामेछापबाट लड्ने हो भने महाराज गुरुङ रामेछापबाटै लड्छ। बालेन शाह काठमाडौँबाट लड्ने हो भने काठमाडौँबाट लड्न चाहन्छ। सुदन गुरुङ गोर्खाबाट लड्ने हो भने पनि महाराज गुरुङ गोर्खेबाट लड्न तयार छ। तर चुनाव त गराउनुहोस् न। चुनाव गराउँछु भन्ने एउटा एजेन्डा आजको दिनमा राजनीतिक दलसँग एउटा छलफल छैन, एउटा कुराकानी छैन, एउटा समन्वय छैन। चुनाव गराउने एजेन्डाबाट जो प्रधानमन्त्री भएको 20औं वर्ष 30औं वर्ष सरकारी जागिर खाएर ढाडिएका ढुल्ल भएका मान्छेहरू मन्त्री भएका छन्। जसरी त्यस्तो चिजलाई चुनाव गराउनुहोस्, तपाईँहरू निर्वाचन गराउनुहोस्, नेकपा एमाले यस्ता खालका निर्वाचनको विषयमा सधैँ भाग लिन तयारमा छ। त्यसैले मैले फेरि पनि तपाईँलाई अनुरोध गर्न चाहन्छु, हामी जो जेनजीको आन्दोलनको नाममा धेरै नेताहरूको घर जले, आज धेरै नेताहरू सुकुम्बासी भएका छन्, आफूले दुःख गरेर कमाएको सम्पत्ति भ्रष्टाचार गर्यो भन्ने नाममा तोडफोड भएको छ। मलाई लाग्छ आज समाजमा जुन गलत ढङ्गले आन्दोलन गर्ने, गलत तरिकाले कुराकानी उठाउने परिस्थिति सिर्जना भएको छ। त्यसैले म अनुरोध गर्न चाहन्छु, आज सरकारमा बसेका मान्छेहरूको पनि यो आन्दोलनको ट्रेन्डले, जुन ढङ्गले आन्दोलनको ट्रेन्ड सिर्जना भएको छ, हामीहरूले पनि आन्दोलन गर्दा के तपाईँको घर पनि खाली नै बस्छ त? हाम्रा नेताहरूको घर मात्रै जल्छ त? आगोले त सबैको घर जल्छ नि। त्यसैले म चुनौती दिन चाहन्छु, राष्ट्रिय युवा संघ नेपाल सधैँ मिलेको समाज बनाउने, भड्किलो समाजलाई अन्त्य गर्ने, राम्रो बनाएर जाने कुरामा हामी सधैँ सोचिरहेका छौँ। आज नेको बेबीको कुराकानी उठाइरहँदा बालेन शाहको बुवा साधारण एउटा कर्मचारी, ती साधारण एउटा कर्मचारीको कहाँबाट आयो काठमाडौँमा घर, कहाँबाट आयो त्यत्रो तराईमा सम्पत्ति? नेको बेबीको ट्रेन चलाउनुपर्छ भने हामीले बालेन शाहबाट चलाउनुपर्छ। देशलाई षड्यन्त्र गरेर भड्खोलोमा हाल्ने बालेन शाहलाई पनि हामीले अब नेको बेबीको ट्रेन चलाउनुपर्छ, उसको बाउको पनि सम्पत्ति छानबिन गर्नुपर्छ। अब हामीले भ्रष्टाचार अन्त्य गरेर जाने हो भने राष्ट्रिय युवा संघ नेपालले पनि अब बालेन शाहको बुवाको पनि सम्पत्ति छानबिन गर्ने, हामी नेपाल भन्ने संस्थाको कति सम्पत्ति आयो, कति त्यो आम्दानी छ, त्यो भ्रष्टाचारको त्यहाँ पनि हामी छानबिन गर्नुपर्ने कुरा हामी सोध्छौँ। हामी यो संविधानको रक्षाको निम्ति, यो देशको स्वाधीनताको निम्ति, यो देशलाई सधैँ परिपक्व बनाउनको निम्ति राष्ट्रिय युवा संघ नेपाल हामी शहीद भएर पनि यो देश बचाउने कुरामा सधैँ लागिरहनेछु। र सबै पत्रकार मित्रहरूलाई म फेरि पनि हार्दिक स्वागत गर्न पनि चाहन्छु। र यो आजको कार्यक्रमको मुख्य वक्ता हाम्रा पार्टीका पोलिट ब्युरो सदस्य, राष्ट्रिय युवा संघ नेपालको पूर्व अध्यक्ष, पूर्व इन्चार्ज, पूर्व मन्त्री महेश दाईलाई आफ्नो महत्त्वपूर्ण भनाइ राखिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु।
सम्पूर्ण पत्रकार साथीहरू, यहाँहरू सबैलाई म हार्दिक नमस्कार र अभिवादन टक्राउन चाहन्छु। राष्ट्रिय युवा संघ नेपालले पार्टीको र युवा संघको समसामयिक धारणा प्रस्तुत गर्ने सन्दर्भमा यो पत्रकार सम्मेलनको आयोजना गरेको छ। क्षितिज थेबेजी इलामको बाढी पीडितको लागि राहत लिएर गएको सन्दर्भमा महाराज गुरुङजी यसको उपाध्यक्ष यहाँ आउनु भएको छ र सबै यहाँ नेता साथीहरू हुनुहुन्छ, यहाँहरूलाई पनि म हार्दिक अभिवादन गर्न चाहन्छु। अहिले पछिल्लो बेलामा गत भदौ 23 र 24 गतेको जेनजी युवाहरूलाई भड्काएर गरिएको, अब त्यसलाई विद्रोह भन्ने हो कि आन्दोलन भन्ने हो कि अभियान भन्ने हो कि के भन्ने हो, स्वयं त्यो आन्दोलनका अगुवा भनेर दाबी गर्नेहरू नै अन्यलमा छन्। त्यो के माग थियो त्यसको, त्यो विषयमा पनि उहाँहरू अन्यल हुनुहुन्छ। उहाँहरूले पत्रकार सम्मेलनमै तपाईँहरू आफै बुझ्नुहोस् पत्रकारहरू, यो के हामीलाई थाहा छैन, हामी राजनीति बुझेको छैन भन्ने खालका उरन्ठेउला र बेढङ्गका व्यक्तिहरूले त्यसको नेतृत्व गरे। व्यवस्था परिवर्तन भयो, अवस्था परिवर्तन भएन भन्ने भाष्य विश्व प्रकाशजीले सुरु गर्नुभयो जस्तो लाग्छ मलाई। एक चरण प्रचण्डजीले त्यसमा घिउ थप्नुभयो। पछिल्लो बेलामा रवि लामिछानेहरू नो not अगेनदेखि लिएर इनफ is इनफसम्मका अभियान लिएर विविध शक्तिहरू त्यहाँ आइपुगे र स्वाभाविक ढङ्गले जे विकास भइरहेको थियो, स्वाभाविक ढङ्गले अर्थतन्त्र जुन सुधार भइरहेको थियो, स्वाभाविक ढङ्गले मुलुक एउटा अग्रगतिमा गइरहेको थियो, त्यो कुरा नदेख्ने एउटा परिस्थिति सिर्जना गरियो, भ्रमको खेती सिर्जना गरियो र वास्तवमा ओरिजिनल जेनजीहरू जो आन्दोलनको बेला उनीहरूका मुद्दाहरूलाई अपहरण गरेर उनीहरूलाई भगाइए, उनीहरूले वास्तवमा दुई तिनवटा मुद्दा मात्रै उठाएका थिए। एउटा भ्रष्टाचार नियन्त्रण गर्ने कुरा थियो, एउटा नातावाद कृपावादको विरुद्ध नेपो बेबी भन्ने एउटा इफेक्टिभ हुन्छ भन्ने ढङ्गले नेपो बेबी अभियान चलाएको सुनिएको थियो। मूलभूत रूपमा सुशासनको पक्षमा, भ्रष्टाचारको विरुद्धमा र नातावाद कृपावादको विरुद्धमा उहाँहरूको अभियान थियो। तर त्यो आन्दोलन 23 गते 12:30 बजे हिंसामा परिणत हुन्छ र यहाँ ठुलो घुसपैठ भयो भन्ने कुरा आयोजक साथीहरूले बुझेर फिर्ता गरे पछाडि जे नहुनु भयो, त्यस पछाडि त्यो आन्दोलनमा आतङ्कवादी गतिविधिहरू भए। आतङ्कवादका स्वरूपहरू देखिने ढङ्गले प्रहरीको हत्या भयो, 500 भन्दा बढी चौकी जलाइए, सिंहदरबार जलाइए, सर्वोच्च अदालत जलाइए, संसद भवन जलाइए, राष्ट्रपति कार्यालय जलाइए, अख्तियार जलाइए, सडक विभाग लगायतका सयौं सरकारी कार्यालयहरू जलाइए। 10 खर्बभन्दा बढी क्षति भयो। 23 गते साँझदेखि 24 गतेसम्मका आन्दोलनका सबै गतिविधि कुनै अरब कन्ट्रीतिरका अतिवादी आतङ्कवादीको भन्दा कम खालको दृश्य हामीले देखेनौँ। 1945मा दोस्रो विश्वयुद्धलाई कन्ट्रोल गर्ने बहानामा अमेरिकाले हिरोसिमा र नागासाकीमा बम हान्यो जापानी सेनालाई परास्त गर्नको निमित्त। तत्कालीन समयमा $2.2 बिलियन खर्च भयो त्यहाँ, झन्डै 5 लाखभन्दा बढी मान्छे मृत्यु भयो। सुरुमा त त्यो दोस्रो विश्वयुद्ध कन्ट्रोल गर्नको लागि त्यो गरिएको कुरा ठिक थियो भनेर अमेरिकन पक्षधरहरूले निकै राम्रो प्रचार गरे। तर जब त्यहाँ मानवताको त्यो तहको क्षति भएको एउटा परिस्थिति आयो, रसिया, चाइना लगायत धेरै देशहरूले त्यसको विरोध गरे र अहिले संसारको मानव ध्वंसको एउटा मुख्य घटनाको रूपमा त्यो घटनालाई हेरिन्छ। तर आज अन्तर्राष्ट्रिय शक्तिहरू यो ढङ्गले घुसपेट भए, हामी कुनै देशलाई तोकेर भन्न सक्दैनौँ कि तिमीहरूको यहाँ इन्ट्रेस्ट जोडिएको छ भनेर, हामी कुनै साम्राज्यवादी शक्तिलाई भन्न सक्दैनौँ कि तिमीहरूको यहाँ इन्ट्रेस्ट जोडिएको छ भनेर। हाम्रा भाइ बहिनीहरूलाई मानव बम फिट गरिदिएर, जेनजी भन्ने एउटा उपमा दिएर, त्यो जेनजी पुस्ताकै बदनाम गराएर, जसरी घुमुवा प्रहरी भन्ने प्रहरीभित्र एउटा बदनाम भएको छ, त्यसै गरी यो जेनजी पुस्तालाई नै बदनाम गराएर मानव बम फिट गरेर 4 घन्टाभित्र देशलाई ध्वस्त पार्ने काम गरियो। डिस्कर्ड लगायतका ग्रुपहरू, रुटिन अफ नेपाल बन्द, मिन्मी, जोक्स नेपाल, के नेपाल, अनेक खालका हजारौं ग्रुपहरू चलाएर, हजारौं नेटवर्कहरू चलाएर, एक तिहाईभन्दा बढी फेक एकाउन्टहरू चलाएर, सोसल मिडिया वार गरेर अन्तर्राष्ट्रिय शक्तिको नियन्त्रित अस्थिरतालाई सपोर्ट हुने गरी कुनै देशको युथ काउन्सिलको सदस्य लिएका मान्छेहरू, बरबरा फाउन्डेसनका विविध खण्डका नेतृत्व गरेका मान्छेहरू, बरबराजी जो राज परिवारको सदस्यको रूपमा बेलायतबाट पत्रकारको रूपमा आएर माया प्रेमको नाटक गरेर यहाँ बसिन्, स्वयं तत्कालीन दरबारले उनलाई पटक पटक निष्कासित गरेको, महेन्द्रको हत्यादेखि वीरेन्द्रको वंश नाशमा उनको भूमिका बेठिक छ भनेर विश्लेषण गरिएको, पछि माओवादीका अध्यक्ष प्रचण्ड सत्तामा आएपछि उनलाई नागरिकता दियो भन्ने कुरा छ। त्यो फाउन्डेसनको पैसा जुन ढङ्गले प्रयोग भएको छ, हामीले नायक भनेर मानेका धेरै मान्छेहरू खलनायकको रूपमा प्रस्तुत भएका छन्। 3 वर्ष अगाडि बालेनजीका बारेमा, रविजीका बारेमा 62-63 सालमै 20 वर्ष अगाडि नै प्रचण्डजीका बारेमा हामीले जे खालका विश्लेषणहरू गरेका थियौँ, त्यो विश्लेषणलाई नेपाली समाजले स्वीकार गरिदिएको थियो भने बालेनजीका हिजो सिंहदरबार जलाउने कुरामा मेरो भूमिका छैन भनेर निकै 2-3 लाइनको स्ट्याटस लेख्ने बालेनले 2-3 पेजकै स्ट्याटस लेखेका बारेमा युवाहरूका जुन प्रतिक्रियाहरू आइरहेका छन्, त्यो कुरा 3 वर्ष अगाडि आएको भए यो मुलुकले यति ठुलो क्षति बिहोर्नु पर्ने थिएन। यो मुलुक विदेशीको क्रीडास्थल हुने स्थिति थिएन र आज मानवता हराएको, विधिको शासन हराएको, कानुनी सर्वोच्चता हराएको, जनताको सार्वभौम सत्ता हराएको एउटा जुन परिस्थिति सिर्जना भएको छ, यो हुन्थेन। त्यही भएर गौरवका साथ भन्न सकिन्छ, सिङ्गो मुलुकको राष्ट्रियता जोगाउनको निमित्त, लोकतन्त्रलाई सम्वर्धन गर्नको निमित्त र जनताको हितलाई प्रक्षेपोषण गर्नको निमित्त समसामयिक राजनीतिका जुनसुकै नेता र दलहरूभन्दा एमाले अगाडि छ र हामीले त्यो भूमिका खेलेका छौँ। यो कुरा हामी गौरवका साथ भन्न सक्छौँ। डिस्कर्ड भन्ने एउटा समूह चलाइयो, नेताका घर जलाउनेदेखि लिएर सिंहदरबार जलाउनेदेखि लिएर प्रहरी चौकी जलाउनेदेखि लिएर हत्या गर्ने तहसम्म त्यसलाई प्रयोग गरियो। एक महिना अगाडि अमेरिकाको कन्जर्भेटिभ पार्टीका प्रवक्तालाई त्यही डिस्कर्ड समूहको योजनामा गोली ठोकेर हत्या गरिएको छ। त्यसैको प्रतिलिपि गर्दै बालेनजीको योजनामा त्यो परिचालन गरिएको छ र प्रत्येक नेताहरूका घर घरका गुगल म्याप त्यसमा अपलोड गरिएको छ। त्यो खालको एप्स विकसित गरिएको छ र हाम्रा युवाहरूलाई पेट्रोल पम्पदेखि लिएर गल खन्तीदेखि लिएर सुन लुट्नेदेखि लिएर पैसा चोर्नेदेखि लिएर अनेक धन्दा लगाइएको छ। अहिले पनि साइबर अपराध मार्फत लुटपिटको धन्दा चलाइएकै छ। गृह मन्त्रालय त्यसलाई नियन्त्रण गर्ने होइन, त्यसलाई संरक्षण गर्ने कुरामा लागेको छ। र जेनजी आन्दोलनका आफूलाई अगुवा भन्नेहरू उनीहरू मार्फत मिडिया ट्रायल गर्न लगाइन्छ। सुदन गुरुङ भन्ने एउटा उरन ठेउलो भाइ छ, अनाधिकृत ढङ्गले सरकारी अफिसियल बैठकहरूमा उसले निर्देशन दिन्छ। बुद्धिजीवीहरूले विश्लेषण गर्न थालेका छन्। 7 सालको परिवर्तन पछाडि पनि मित्र राष्ट्रका राजदूतहरू हाम्रा क्याबिनेटका बैठकहरूमा जान्थे। आजको परिवेशमा कुनै देशका राजदूतहरू नेपालका अफिसियल बैठकमा जान सक्दैनन्। आज संयुक्त राष्ट्रसङ्घ लगायतका हाम्रा अन्तर्राष्ट्रिय रूपमा हामीले गरेका सन्धि सम्झौतामा बाध्यका कारणले त्यो ढङ्गले आउन सक्दैनन्। तर मान्छेहरूले के आकलन गर्दैछन् भने विभिन्न अन्तर्राष्ट्रिय शक्तिका एजेन्टहरू अवैधानिक ढङ्गले हाम्रो राज्य संयन्त्रलाई कब्जा गर्न खोज्दैछन्। त्यो पात्रको रूपमा सुदन गुरुङ जस्ता मान्छेहरूलाई एम्बुस बनाएर यहाँ पड्काउन खोजिँदैछ। सुदन गुरुङ जस्ता मान्छेहरू बालेनजीहरूको योजनामा केपी ओली, रमेश लेखक र महेश बस्नेतलाई गिरफ्तार गर्नुपर्छ भनेर मिडिया ट्रायल गर्छन्, सोसियल मिडियामा ट्रेन चलाउँछन् अनि डेलिगेसन जान्छन् प्रधानमन्त्री र गृहमन्त्रीज्यूको सल्लाहमा। बिचरा बुढी आमै जेन्जीको हौसलामा भात खाँदै रहेछन् अस्ति, ए आमै भात खाँदैछौ, ल खाऊ खाऊ, तिमीले मात्रै खाए भइहाल्छ नि भन्ने ढङ्गका अभिव्यक्ति दिएर, गृहमन्त्रीलाई त्यही खालको अभिव्यक्ति दिएर जुन खालका अराजकता यहाँ सिर्जना गर्न खोजिँदैछ। हामीले भनेका छौँ 23 गते मृत्यु भएको 21 जनाको सन्दर्भमा सत्य तथा निष्पक्ष छानबिन आयोग जुन गठन भएको त्यसले छानबिन गरोस्। गौरीबहादुर कार्कीजी मेरो छिमेकी हो, नाताल त मेरो जेठा नै हो, उहाँको फुपूको नातिनी मैले बिहा गरे हो। म उहाँलाई अनुरोध गर्न चाहन्छु मेरो जेठान साहबलाई निष्पक्ष छानबिन गर्नुहोस्, दोषी जो देखिन्छ कारवाही गर्नुहोस्, त्यसमा हाम्रो पूर्ण समर्थन रहन्छ। तर निष्पक्ष छानबिन गरिरहँदा साम्राज्यवादी शक्तिहरूले घुसपेट गराएका साफ सुटरहरू त्यहाँ छन् कि छैनन्, स्नाइपरहरू त्यहाँ छन् कि छैनन्, बुलेट प्रुफ ज्याकेट लगाएर प्रहरीको तर्फबाट होइन आन्दोलनकारीको तर्फबाट त्यहाँ हतियार प्रयोग भएको छ, यो बारेमा पनि निष्पक्ष छानबिन होस्, दोषी सबैलाई कारवाही होस्। नेपालको कानुनले गोली चलाउने आदेश कसलाई दिन्छ त्यो बारेमा छानबिन होस्। 23 गते रवि लामिछानेजीलाई नक्खु कारागारबाट मुक्त गराउनको निमित्त गएका डिपी अर्याल, मनिष झा को को गएका छन्? ज्वाला सङ्ग्रौला भन्ने एउटी महिला पनि गएको छ भन्ने सुनेको छौँ हामीले। यिनीहरूको बारेमा छानबिन होस्। त्यसपछि भागेका 14,000 कैदीहरू कहाँ छन्? 500 चौकी जलाउने क्रममा 12,000 हतियार लुटिएको छ, 20,000 भन्दा बढी गोलीका खोकाहरू लुटिएका छन्। ती हतियार कहाँ छन्? साम्राज्यवादी शक्तिहरूले फेरि अर्को एउटा नयाँ शक्तिले सिर्जना गरेर नेपालमा विद्रोह सिर्जना गर्न खोजेको त छैन। ती 12,000 हतियारहरू तपाईँ हाम्रो शिरमा पड्किनेवाला त छैनन्। यो विषय निकै गम्भीर छ। यो विषय एक एक गरी छानबिन गर्नुपर्छ। 14,000 कैदीहरूलाई बाहिर निकालेर समाजमा आतंक लुटपाट सिर्जना गर्ने स्थिति बनेको छ। धादिङको एउटा जेन्जीको नाइकेले आमाको हत्या गरिसक्यो, अर्को एउटा जेन्जीको आडमा जेलबाट निस्केको काभ्रे दोलखातिरको बलात्कारले दोस्रो बलात्कार गरिसक्यो भन्ने कुरा आइरहेको छ। समाज एउटा अपराधको भड्खालोमा जाग्न खोज्दैछ। चट्याङ मास्टरको एउटा कविता छ दसैँको बारेमा, शीर्षकमा उहाँले लेखेको, वर्षभरिको झोक झिकी काटौँ खसी बोका सब, काट्नु पर्ने त अरूलाई नै थियो, यसैमा चित्त बुझौँ अब भनेर उनले एउटा कविता लेखेका छन्। यहाँ अपराधीहरूलाई कारवाही गर्नुपर्नेछ, स्नाइपरहरूलाई कारवाही गर्नुपर्नेछ, साप सुटरहरूलाई कारवाही गर्नुपर्नेछ, डिस्कर्ड लगायतका नेटवर्क चलाएर नेताहरूको घर जलाउने, सरकारी कार्यालय जलाउने, सरकारी भौतिक सम्पदाहरू समाप्त गर्ने तत्त्वहरूलाई कारवाही गर्नुपर्नेछ, घुसपेटवालाहरूलाई कारवाही गर्नुपर्नेछ, प्रहरीले जिउँदै जलाएर मार्नेहरूलाई कारवाही गर्नुपर्नेछ, बागमतीमा नदीमा भागेर आत्मसमर्पण गरिसकेको प्रहरीलाई मार्नेहरूलाई कारवाही गर्नुपर्नेछ। काम कुरो एकातिर कुम्लो बोकी कतातिर भने जस्तो हाम्रो गृहमन्त्रीज्यू केटाकेटी आए गुलेली खेलाए मट्याङ्ग्राको सत्यानाश भने जस्तो त्यही सुदन गुरुङलाई केटाकेटीहरूलाई गुलेली खेलाउनु दिएर आफू सफल भएको नाटक गर्दैछ। कुलमानजी सुटबुट लाएर बाढी पहिरोको निरीक्षण गरेको नाटक गर्दैछन्। सूर्यविनायकदेखि धुलीखेल खण्ड उनको भतिजो 60% भएको लामा कन्स्ट्रक्सनमा काम गरेको उनलाई सबभन्दा चासो त्यहाँ छ, किनभने त्यहाँ भियो गर्नुपर्ने छ र उनको लगानी भतिजो मार्फत अप्रत्यक्ष भएको लामा कन्स्ट्रक्सनलाई रकम भुक्तानी गर्नुपर्ने छ। हिजो बत्ती जाँदा सालो केटोले बत्ती गयो भन्थ्यो, अहिले कुलमानको उठाउ धन्दामा सहयोग गर्ने कालो केटोको कारणले कति बत्ती गएको छ। मिडियाका साथीहरू सालो केटोको हुँदै नभएको नाता सोझाएर सालो केटोको वर्णन गर्ने मिडियाका साथीहरू कुलमानको उठौतीका मतियार कालो केटोको बारेमा किन बोल्ने हिम्मत गर्न सक्नुहुन्न? यो विषय छानबिन हुनुपर्छ। देश स्टन्टले चल्दैन। म पिएसओ लिन्न, मलाई गाइड चाहिँदैन, मलाई क्वार्टर चाहिँदैन, के भन्यायो? यसको मतलब तपाईँहरूसँग मन्त्रीको जत्तिकै बस्न सक्ने घर रहेछ, मन्त्रीको जत्तिकै दुई तिनवटा गाडी रहेछ, मन्त्रीको जति सुविधा सम्पन्न तपाईँहरूको वरिपरि सुरक्षाकर्मीहरू रहेछन्। कहाँबाट आयो यो? अर्थमन्त्री पूर्व सचिव हुनुहुन्छ, सम्पत्ति शुद्धिकरण र भ्रष्टाचार कुरा गर्दा रामेश्वर खनालजीबाट अब सुरु गर्ने कि नगर्ने? कुलमानजीको अख्तियारमा दर्जनौँ मुद्दा छ, सम्पत्ति शुद्धिकरणमा दर्जनौँ मुद्दा छ, संसदीय समितिमा दर्जनौँ मुद्दा छ। अब छानबिन त्यहाँबाट सुरु गर्ने कि नगर्ने? मैले त हिम्मतका साथ भनेको छु। मैले भनेको कुरा सम्माननीय पूर्व प्रधान न्यायाधीश वर्तमान जेन्जीको हजामा सुशीला कार्कीजीले भन्न सक्नुहुन्छ? तपाईँहरूले तोकेको मान्छे छानबिन गर्नुहोस्, बिचमा खुकुरी राख्नुहोस्, दोषी देखे मलाई म काटिन तयार छु, निर्दोष देखे सम्बन्धित मान्छे तयार छ भनेर मैले प्रश्न सोधेको छु। जेन्जीको हजामा सुशीला कार्कीज्यू प्रधान न्यायाधीश भएर आउनु भएको छ, 5 दिनभित्र म सब भ्रष्टाचार नियन्त्रण गर्न सकिन्छ भनेर हिजो भाषण गर्नुहुन्थ्यो। तपाईँ भ्रष्टाचार नियन्त्रण गर्ने कुरा होइन, यतिको मैले भनेको कुरा शानका साथ, गौरवका साथ, इमान्दारीका साथ भन्न सक्नुहुन्छ? आज तपाईँहरू प्रतिशोध साध्ने योजना बनाइरहनु भएको छ। मलाई त खुसी लाग्छ, लोकतन्त्रको पक्षमा उभिँदा, संवैधानिक स्वतन्त्रको पक्षमा उभिँदा, राष्ट्रियताको पक्षमा उभिँदा पहिलो टार्गेट केपी ओली हुनुभएछ। म 3 नम्बरको टार्गेटमा परेको छु भनेपछि सरकारले नेता चिनेछ। त्यो मलाई यो फुलपातीको अघिल्लो दिनदेखि आजसम्म पनि मलाई गिरफ्तार गर्ने प्रयत्नमा हुनुहुन्थ्यो उहाँहरू। महान्यायाधिवक्तालाई कुन तहको उहाँले दबाब दिनुभयो? आई साहब र एआई साहबहरू, डिआई साहबहरू र सम्बन्धित निकायका एसएसपी साहब र एसपी साहबहरूलाई कुन तहको दबाब दिनुभयो? हुँदै नभएको मुद्दा सिर्जना गरेर एउटा अनेक खालका पात्रहरू खडा गरेर गिरफ्तार गर्ने प्रयत्न भयो। अदालतले सरकारको त्यो षड्यन्त्रलाई स्वीकार गरेन। हिजो मेरो विरुद्ध पक्राउ पूर्जी जारी गर्न दलबलसहित गएको प्रहरीलाई अदालतले फिर्ता गरिदियो। यो कुनै बेतुकको कुरामा यस्तो लाउनुहोस्, यो महेश बस्नेतको आवाज थुन्ने षड्यन्त्र हो। तपाईँ लोकतन्त्रवादी हो कि लोकतन्त्रवादी हो भने महेश बस्नेत लगायतका लोकतन्त्र राष्ट्रियताको पक्षमा बोल्नेहरूको आवाज थुन्न पाइँदैन भनेर अदालतले भनिदियो। 5 महिना अगाडिको विषयलाई साइबरले प्रमाण नपुग्ने भनेर तामेलीमा राखिसकेको मुद्दालाई फेरि सरकारी वकिल कार्यालय मार्फत महेशजीको धारणा बुझ्ने बयान लिने भन्ने मैले बयान दिएँ। मैले जे भने त्यो कुरा बयान दिएँ।
म बयान दिएर तपाईँको प्रेस मिटमा आउँदैछु, दुई चारवटा मिडियाले लेखे महेश बस्नेत साइबर ब्युरोमा छ अरे, महेश बस्नेतलाई गिरफ्तारी हुँदैछ अरे। महेश बस्नेत कुनै भूमिगत जीवन बाँचेको मान्छे होइन। महेश बस्नेत भारत अथवा चाइनातिर लुक्न गएको पनि छैन, यहीँ छ, गुन्डुमै बस्छ। मलाई समातेर देखाउनुहोस्। लोकतन्त्रको लागि, राष्ट्रियताको लागि, सार्वभौम जनताको हक हितको लागि, विधिको शासनको लागि एकपटक होइन सयौँ पटक जेल जान महेश बस्नेत तयार छ। ज्ञान साईको पालामा पनि 2058 माघ 19 गते शासन सुरु भएपछि माघ 29 गतेसम्म 47 दिन जेल बसेको हो। पटक पटक आन्दोलनमा गिरफ्तार भएर आएको मान्छे हो। त्यही भएर राष्ट्रियताको पहरेदार महेश बस्नेत चिनेको रहेछ। धन्यवाद छ गृहमन्त्रीज्यू, तपाईँलाई धन्यवाद छ। हामी तपाईँका हरेक हरकतहरू सामना गर्न तयार छौँ, तर एउटा औँलो अरूतिर देखाएर त चारवटा औँलो तपाईँतिर फर्किन्छ भनेर सबैलाई म धन्यवाद दिन चाहन्छु। हिजो बालेनका विरुद्ध र सुदन गिरीको विरुद्ध जाहेरी दिएको छ, त्यो जाहेरीको छानबिन गर्नुहोस्। दशौं खर्ब क्षति पुर्याउने तत्त्वहरूलाई एक एक गरी कारबाहीमा ल्याउनुहोस्। अब आजबाट हामी आह्वान गर्छौँ, जेनजी होइन, अब त्यो जेनजी भन्ने पुस्ता बदनाम भएको हुनाले अब डिजिटल जेनेरेसन राख्ने भनेर युवा सङ्घले निर्णय गरेको छ। अब हामी प्रत्येक वडा वडामा, टोल टोलमा डिजिटल जेनेरेसन फोर्स निर्माण गर्छौँ र यो खालको अराजकतालाई नियन्त्रण गर्ने कुरामा, विधिको शासनलाई कायम गर्ने कुरामा राष्ट्रिय युवा सङ्घ नेपालले अब दसैँ सकिएको छ, अब लगत्तै देशव्यापी अभियान चलाउँछ। हामी प्रत्येक जिल्ला जिल्लामा हिजो अनेर सोबीले सुरु गरेको छ, प्रत्येक जिल्ला जिल्लामा सरकारी कार्यालय जलाउने, प्रहरी चौकी जलाउने र नेताहरूका घर जलाउने र प्रहरीहरूको हत्या गर्ने अपराधीहरूलाई कारवाहीको दायरामा ल्याउनको निमित्त भोलिदेखि नै जाहेरीको प्रक्रिया हामी अगाडि बढाउँछौँ। नेपाल प्रहरीलाई हामी मनोबल प्रदान गर्छौँ र वर्तमान जेनजी सरकारलाई हाम्रो प्रश्न छ, फागुन 21 गते तपाईँले गर्ने भनेको चुनाव शङ्काको घेराभित्र छ। तपाईँले प्रस्ताव गर्नुभएको अध्यादेश चुनाव नगराउने षड्यन्त्रका साथ ल्याइएको छ, दलहरूको अस्तित्व अस्वीकार गरिएको छ। हिजो केपी ओलीले संसद विघटन गर्दा केपी ओलीलाई निरङ्कुश भन्ने जेनजीको हजामा सुशीला कार्कीलाई मेरो प्रश्न छ, अब अहिले तपाईँले गर्नुभएको संसद विघटन कसरी ठिक भयो? जेनजीहरूको त कुनै संसद विघटनको माग थिएन, सरकार परिवर्तनको माग थिएन। जेनजीहरूले आफैले भनेका छन्, खरायोलाई जालमा थापेको बाघ जालमा पर्यो, अब जाल समातिरहँ भने कति समाउनु, छोडौँ भने बाघले टोक्ने भयो। आज जेनजीहरू बिचरा त्यो हालतमा पुगेका छन्। त्यसो भएको हुनाले संसद विघटन वैधानिक हो कि अवैधानिक हो, यो प्रश्न नेकपा एमाले र हामीसँग सम्बद्ध वकिलहरूले यो प्रश्न सोध्नेछन् र अदालतको विषय बन्नेछ। नेपाली काङ्ग्रेस लगायतका नेताहरूसँग हामी यो बारेमा छलफल गरिरहेका छौँ। नेवी सङ्घ र अनेरा सोभियो अब संयुक्त ढङ्गले अगाडि बढ्छ। अब तरुण दल र राष्ट्रिय युवा सङ्घ नेपाल संयुक्त ढङ्गले अगाडि बढ्छ। यसमा म फेरि पनि भन्न चाहन्छु, यो अन्डेलताको अन्त्य गर्ने कुरामा हामी महत्त्वपूर्ण भूमिका खेल्छौँ। हामीलाई डाउट छ, अहिले पनि हामीलाई सङ्कोच छ। साम्राज्यवादी शक्तिहरूले हरेक मान्छेलाई युज गरे। बालेनजीलाई प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री बनाउने, तपाईँले पार्टी खोल्ने। बालेनजीको अर्को एउटा खेतालो भाइ छ, के खनालले त्यो चिया पसले, केपी खनाल भन्ने एउटा चिया पसले भाइ छ, त्यो चिया पसले भाइको नाममा एउटा पार्टी खोल्ने रे, यो खालको तयारी गरे भन्ने बुझ्छु। एउटा भिक्टर पौडेल भन्ने भाइ छ, विदेशतिर कता बसेर के छ देशको अवस्था भनेर बुझिरहेको छ बिचरा। एउटा एक कुमार बेन भन्ने चाहिँ ललितपुरतिरको एउटा केटो मान्छे ललितपुरको धन्दा चलाइरहेछ काठमाडौँमा। यिनीहरू सबैलाई अब बालेनलाई प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री बनाउने हो। फ्रान्स जाँदाखेरि 22 लाखको मस्ती गरेर जस्तो तिमीलाई यस्ता मस्ती कति गर्न पाउँछौ भन्ने ढङ्गले कन्भिन्स गराइयो। रवि लामिछानेलाई जेनजीको त नेतै छैन, तपाईँ नेतै हो, तपाईँ जेलबाट आउँदा साथ ढ्याक्क जाने हो, कुर्सी सम्हाल्ने हो, प्रधानमन्त्रीको भन्नु लगाइयो। प्रचण्डलाई हामीलाई त केपी ओली र देउबासँग पो रिस उठ्या त। केपी ओली चाइनामा गएर सी जिनपिङ र पुटिनको अगाडि चुच्चे नक्साको कुरा गरेर हामीले च्यालेन्ज गर्ने, तपाईँ प्रधानमन्त्री बनाइयो। प्रचण्ड जुङ्गा मुठार्दै कुम हल्लाउँदै माने गजबको कुरा हो यो भनेर लाग्नुभयो। हाम्रा घर जलाउनको निमित्त प्रचण्डका धेरै कार्यकर्ता आएका छन्, त्यो भएर माओवादीका धेरै नेताहरूले यतिखेर गरेका फोनहरू मैले रिसिभ गरेको छैन। हाम्रा घर जलाउनको लागि राष्ट्रसभाका धेरै कार्यकर्ताहरू आएका छन्, ती सबैकै एक एक गरी हिसाब हामीले राखेका छौँ। अहिले हतार हतार टिकटक र रिलहरू मेटेका छन् ती साथीहरूले, तर सबै रेकर्ड हामीले सुरक्षित राखेका छौँ। काङ्ग्रेसभित्रको विद्रोही पक्षलाई त्यो ढङ्गले कन्भिन्स गराइयो। एमाले भित्र धेरै ठुलो खेल्न त सकेनन्, त्यहाँभित्र पनि कन्भिन्स गराउने प्रयत्न गरियो। त्यसो भएको हुनाले यी सबै मान्छेहरू काहीँ न काहीँबाट मतियारको रूपमा प्रयोग भए। जब आन्दोलनको ठुलो आँधीबेरी आयो, उनीहरूले चाहेको नियन्त्रित अस्तित्व अनियन्त्रित भइदियो। त्यस पछाडि बालेनजीले हर्क साम्पाङदेखि लिएर त्यो एउटा के अरे निकोल्सन कि के भन्ने एउटा निकोलस भन्ने एउटा डाक्टर, यी सबैलाई धकेल्दियो खोलामा। अहिले हर्क साम्पाङ धरानतिरबाट कराउँदैछ, निकोल्सन कताबाट कराउँदैछ, प्रचण्ड कहाँ छन्, भूमिका छन्, बेला बेला टुप्लुक्क टुप्लुक्क निस्केर बोल्दैछन्। केपी ओली त अहिले पनि गुन्डुमा छन्। दसैँमा धेरै युवाहरूलाई, धेरै पार्टी कार्यकर्ता र समर्थक शुभचिन्तकलाई टीका लगाएर आशीर्वाद दिएका छन्। शान्ति सिर्जना होस्, युवाहरूको मती नबिग्रियोस्, ध्वंसात्मक गतिविधिमा नलाग्नुहोस् भनेर आशीर्वाद दिइरहेका छन्। उहाँ भोलि 24 गतेदेखि पार्टीको सचिवालयको बैठक आह्वान गर्नुभएको छ, केन्द्रीय कमिटीको बैठक आह्वान भएको छ। पार्टीका आधिकारिक धारणा लिएर हामी जानेछौँ र राष्ट्र निर्माणमा विदेशीका मतियार बन्ने यी सबै साथीहरूलाई आगामी चुनावमा हामी धुलो चढाउने अभियानमा जान्छौँ र त्योभन्दा अगाडि संसद पुनर्स्थापनाको माग लिएर हामी सर्वोच्च अदालतको ढोका ढकढकाउँछौँ। पार्टीले आधिकारिक ढङ्गले जाने अथवा कानुन व्यवसायहरू मार्फत जाने त्यो कुरामा हामी अन्तिम छलफल गर्दैछौँ। र यतिखेर जेनजीहरूका मागलाई नयाँ दलहरूले सम्बोधन गर्दैनन् कि भन्ने एउटा चिन्ता र अपवाद फैलाइएको छ। म जेनजी भाइ बहिनीहरूलाई अनुरोध गर्न चाहन्छु, तपाईँहरूको नाम जेनजी होइन, अब डिजिटल जेनेरेसन राख्थ्यौँ हामीले। अब डिजिटल जेनेरेसनका भाइ बहिनीलाई म अनुरोध गर्न चाहन्छु, भ्रष्टाचार रोक्ने तपाईँका माग हामीले पूर्ण साथ दिन्छौँ। भ्रष्टाचार विरुद्ध निष्पक्ष छानबिन समिति बनाएर छानबिन गर्ने कुरामा पुराना दल अथवा नेकपा एमाले अथवा हामी स्वयंमाथि पनि तपाईँहरूको आशंका छ भने हामी छानबिनको दायरामा आउन तयार छौँ। तर तपाईँहरूको रगतमा होली खेलेर घाइतेहरूको बैशाखी टेकेर सरकारमा गएका हरेक व्यक्तिहरू र तपाईँलाई उचाल्ने व्यक्तिहरूको पनि छानबिन हुनुपर्छ। त्यो कुरा पनि हामी तपाईँलाई अनुरोध गर्न चाहन्छौँ। तपाईँले उठाउनु भएको नातावाद किरवाद अन्त्य गर्ने र मुलुकलाई विकास गर्ने रोजगारी सिर्जना गर्ने कुरा भाटपोटी जलाएर सम्भव छैन। उपेन्द्र महतोलाई लहटेर, विनोद चौधरीहरूलाई ध्वस्त पारेर, मिनबहादुर गुरुङहरूलाई राष्ट्रिय पुँजीपतिहरूलाई लहटेर सम्भव छैन। यो रोजगारी सिर्जना गर्ने कुरामा हामी स्थापित दलहरूले तपाईँलाई सहयोग गर्नुपर्छ। त्यसमा हामी तपाईँलाई साथ दिन तयार छौँ। तपाईँहरूको एजेन्डालाई नेकपा एमाले अगाडि बढाउने कुरामा हामीलाई कुनै हिचकिचाहट छैन। अहिले पनि प्रतित्वको हिसाबले 40 वर्षभन्दा कम उमेरका 10% प्रदेशमा र 15% जिल्लामा र आउँदो महाधिवेशन केन्द्रमा समेत निश्चित प्रतिशत लाने भनेर पहिलो निर्णय गर्ने पार्टी नेकपा एमाले हो। तपाईँको एजेन्डा हामी सम्बोधन गर्छौँ। तपाईँको भावना अनुसार हाम्रो पार्टीका गठन पुनर्गठन प्रक्रिया पनि अगाडि बढ्छौँ। तर अहिले नै यही हो गजबको कायदा भनेर देशमा एउटा गम्भीर सङ्कट आएको बेलामा, हाम्रो नेतृत्वमाथि चौतर्फी आक्रमण भइरहेको बेलामा के के साथीहरू नेतृत्व परिवर्तन गर्नुपर्छ भनेर झिनो स्वरले बोलेको सुनिन्छ। म हाम्रो पार्टीको सद्य अध्यक्षको तर्फबाट म तपाईँलाई भन्न चाहन्छु, यो पार्टीको अध्यक्षमा हुनुहोला नहोला, प्रधानमन्त्री फेरि बन्नुहोला नबन्नुहोला, तर यो मुलुकको अभिभावक केपी ओली हो, राष्ट्रियताको संरक्षक केपी ओली हो। चुच्चे नक्सा ल्याउनको निमित्त उहाँले खेलेको भूमिका अविस्मरणीय छ। नेपालका ठुल्ठुला विकासका आयोजनाहरूलाई कार्यान्वयन गर्ने कुरामा उहाँले खेलेको भूमिका अविस्मरणीय छ। नाकाबन्दीका विरुद्ध उहाँले खेलेको भूमिका अविस्मरणीय छ। संविधान लेखनमा उहाँले खेलेको भूमिका अविस्मरणीय छ। मधेसमा आगो बल्दा त्यो आगो निभाउन उहाँले खेलेको भूमिका अविस्मरणीय छ। माओवादीको युद्धले मुलुकलाई झन्डै द्वन्द्वमा लाँदा अथवा गृहयुद्धमा लाँदा त्यसलाई रोक्न उहाँले खेलेको भूमिका अविस्मरणीय छ। सीके राउतदेखि लिएर विप्लवसम्मका विद्रोही शक्तिहरूलाई मूल धारामा ल्याउने कुरामा उहाँले खेलेको भूमिका अविस्मरणीय छ। उहाँका विरुद्ध अन्तर्राष्ट्रिय शक्तिहरूले जेनजीलाई उचालेर मानव बम बनाएर जुन पड्काए त्यो कुराबाट हामी दुखित छौँ र भोलि यो मुलुकको अभिभावकको रूपमा कमरेड केपी ओलीलाई हामी सदैव राख्नेछौँ। त्यही भएर उहाँलाई मैले गुन्डुमा मेरै छिमेकी बनाएर राखेको छु। पत्रकार साथीहरू र आम जनसमुदायका केही प्रश्नहरू छन् भने उहाँले पर्सि 24 गतेको हाम्रो सचिवालयको बैठक पछाडि तपाईँहरूका जिज्ञासाहरूलाई सम्बोधन गर्नुहुनेछ। योभन्दा अगाडि पनि उहाँले सम्बोधन गरिसक्नु भएको छ र हामी नयाँ परिवेशलाई, नयाँ चुनौतीलाई सामना गर्ने ढङ्गले अगाडि बढ्छौँ। र म फेरि पनि भन्छु, फेरि पनि कसम खाएर भन्छु, यो मुलुकमा विदेशी चलखेल हुन दिइने छैन। यो मुलुकमा नेपाली युवाहरूलाई बम बनाएर राष्ट्रिय सम्पत्ति जति क्षति भयो अब हुने दिने छैनौँ, व्यक्तिगत सम्पत्ति जति क्षति भयो अब हुने दिने छैनौँ। अपराधीहरूलाई एक एक गरी कारबाहीको दायरामा ल्याउने कुरामा प्रहरी प्रशासनलाई हामी सपोर्ट गर्नेछौँ। अब हामी सडकमा उत्रेर तमाम युवा विद्यार्थी र पार्टीका नेता कार्यकर्ता र आम जनसमुदायलाई आवश्यक पर्यो भने सडक आन्दोलन गर्न पनि तयार छौँ र सबै अपराधीहरूलाई जारी हाल्ने कुरामा पनि तयार छौँ। हामीलाई र कसलाई गिरफ्तार गर्ने हो, गृहमन्त्रीज्यू र गृह मन्त्रालयलाई म चुनौती दिन चाहन्छु। हामी गिरफ्तारी दिन तयार छौँ। त्यो गिरफ्तारी पछाडिको हुने परिस्थितिको सामना गर्नको निमित्त तपाईँ तयार हुनुहोस् भन्ने कुरा पनि तपाईँहरू राख्न चाहन्छु र अहिलेलाई मेरो भनाइ यी टुङ्ग्याउँछु। हस्, धन्यवाद। हजुर, के प्रश्न छ भने छोटो लिउँ नभए।
केही छ कि प्रश्न? केही छ भने?
तपाईँहरू त्यसो भए यो प्रतिनिधि सभालाई पुनर्स्थापना गर्ने सम्भावना बढिरहेको छ तपाईँहरूको तर्फबाट,
अब
किनभने तपाईँ र काङ्ग्रेसको बहुमत त छँदैछ, जेएनजीको माग तपाईँहरू पुरा गर्छु भनिराख्नु भएको छ।
हामीले अब पूर्व प्रधान न्यायाधीश, न्यायाधीशहरू, वरिष्ठ वकिलहरू, पार्टीका कानुन फिल्डका नेताहरूदेखि लिएर सबैसँग सल्लाह गरिरहेका छौँ। सबैको सल्लाह के आएको छ भने यो संसद विघटन गर्ने प्रक्रिया अवैधानिक छ। संसदलाई खुलाएर जेनजीका मागहरू के के हुन् सूत्रबद्ध भनेर उनीहरूलाई पुरा गर्न, जस्तो उहाँले भन्नुभएका कतिपय मागहरू संविधान संशोधन गर्नुपर्ने छ। अब सुशीला कार्कीज्यूले राष्ट्रको नाममा सम्बोधन गर्दा संविधान संशोधन असम्भव छ, नयाँ सरकार आवेश गर्छ भन्नुभएको छ। संसद पुनर्स्थापना हुने स्थिति बन्यो भने जेनजीका कतिपय मागहरू चाहिँ आउँदो चुनावभन्दा अगाडि नै हामी पुरा गर्न सक्छौँ। संसद पुनर्स्थापना भनेको चाहिँ फेरि यसको अर्को 2.5 वर्ष कार्यकाल पुरा गर्ने भन्दा पनि जेनजीका मागहरूलाई पुरा गरेर एउटा साझा सहमति बनाएर एउटा सबैको चाहिने एउटा सबै शक्तिको चाहिने एउटा चाहिने अस्तित्व स्वीकार गरेर एउटा साझा अवधारणा र मत बनाएर साझा हिसाबले स्वच्छ निष्पक्ष धाँधली निर्वाचन गरेर सबै पक्षलाई समेटेर जान सक्ने एउटा परिस्थिति हुन्छ। त्यसो भएको हुनाले संसद पुनर्स्थापना गर्ने कुरामा चाहिँ हामी धेरै सकारात्मक हिसाबले छलफल गरिरहेका छौँ।
भनेपछि पार्टीमा तपाईँहरूको तयारी हुँदैछ जेएनजीको समूहहरूसँग बैठक बस्ने?
अब जेनजीका समूहहरूसँग म चाहिँ अप्रत्यक्ष ढङ्गले छलफल गरिरहेको छु, उहाँहरू विविध हिसाबले छलफल गरिरहनु भएको छ, तर को आधिकृत समूह को अनाधिकृत समूह भन्ने कुरा छुट्याउन सकेका छैन। अब एकदम जेन्युन जेनजीहरूका समस्याहरूलाई चाहिँ हाम्रो पार्टीले चाहिँ प्रत्यक्ष अप्रत्यक्ष उहाँहरूका समस्याहरूलाई अथवा उहाँहरूका मुद्दाहरूलाई सुनेको छ र सम्बोधन गर्ने कुरामा हामी उहाँहरूलाई चित्तबुद्ध ढङ्गले भूमिका खेल्छौँ।
भनेपछि तपाईँहरू पनि यसरी जाहिरै दिन जाँदै हुनुहुन्छ, त्यो बेलामा मुठभेड भयो भने त्यसको जिम्मेवार को हुन्छ?
मुठभेड हुँदैन, अपराधीहरूलाई कारवाही गर्नुपर्छ भनेर जाहेरी दिन जाँदा अपराधीहरू जम्मा भएर आउँछन्, भागेका कैदीहरू आउँछन्, लुटेका हतियार लिएर आउँछन् भने त्यो कन्ट्रोल गर्ने दायित्व राज्यको हो। हामी राज्यलाई सहयोग गर्छौँ। प्रहरी प्रशासनको मनोबल कमजोर भएको बेला र जनताको आवाज दबेको बेलामा जसरी हिजो हामीले युथ फोर्स बनायौँ, अब हामी digital generation force, DG force बनाएर जनताको आवाज बलियो बनाउँछौँ र आवश्यक पर्यो भने प्रहरी प्रशासनको मनोबल बढाउनको निमित्त प्रतिरोध गर्न पनि राष्ट्रिय युवा सङ्घ र नेकपा एमालेको पङ्क्ति तयार छ।
जेनजीहरूले त भ्रष्टाचारीहरूलाई एकदमै थुनेर छानेर कारवाही गर्ने र सख्त कारवाही गर्ने रे भनेर तिनीहरूको त्यो प्लानिङ छ। र अहिले हाम्रो पूर्व प्रधानमन्त्री किन आउनु भएन?
अब भ्रष्टाचारीहरूलाई मैले अहिले पनि भने सबभन्दा पहिलो छानबिन कुलमानजीबाट गरौँ। कुलमान घिसिङ जतिको भ्रष्टाचारी मैले कोही देखाएको छैन, मैले धेरै अगाडिदेखि भने हो होइन। रामेश्वर खनालजीबाट सुरु गरौँ, उहाँ बालकोटमै बस्नुहुन्छ, मेरो छिमेकी हो, पूर्व अर्थ सचिव हो। बिदाको दिन सरकारी गाडी प्रयोग गरे बापत हिजो साँचो युवा सङ्घले खोज्दाखेरि लौ न म यसरी बजेट बनाउने प्रक्रियामा छौँ भनेर अनुरोध गरेकै मान्छे हो, हामीसँग राम्रै सम्बन्ध छ। त्यसो भएको हुनाले रामेश्वरजीबाट सुरु गरौँ र अहिले जेनजीलाई उचाल्ने को को छन् ती साथीहरूबाट सुरु गरौँ। र जहाँसम्म हाम्रो कुरा छ, मैले त अहिले पनि भने स्वतन्त्र निष्पक्ष र धाँधली रहित एउटा चाहिँ आयोग जुन बनेको छ, गौरीबहादुर कार्की मेरो जेठान साहबप्रति मेरो हार्दिक सम्मान छ, उहाँहरूले गरेको छानबिनलाई हामी सहयोग गर्न तयार छौँ, त्यसमा समस्या रहेन। अब पूर्व प्रधानमन्त्रीज्यूले आफ्ना धारणा औपचारिक अनौपचारिक ढङ्गले दिइसक्नु भएको छ। अस्ति उहाँले आफ्नो निवासकै अगाडि युवा सङ्घकै कार्यक्रमको आयोजनाबाट तपाईँहरूलाई आफ्नो धारणा राखिसक्नु भएको छ। भोलि 11 बजे हामी गुन्डुमा भक्तपुरको पार्टी जिल्ला कमिटीको तर्फबाट पार्टीको महत्त्वपूर्ण नेताले फेरि पार्टीका धारणाहरू राख्छौँ। 24 र 25 गते हाम्रो सचिवालय बैठक छ र हाम्रो केन्द्रीय कमिटीको बैठक कति 29 गते 27 गते, 27 गते हाम्रो केन्द्रीय कमिटीको बैठक छ। नेकपा एमाले आफ्ना अफिसियल धारणाहरू यो महिनाको मसान्तसम्ममा सबै कुरा सार्वजनिक गर्छ।
मैले सुन्नु न एउटा कुरा, जस्तो तपाईँले 24 गते घर जलाउने यो सबै अपराधीहरूलाई चाहिँ छ त, त्यसको चाहिँ कुरै गर्नुहुन्न त?
23 गतेको पनि मैले भने त, 23 गते जुन 21 जनाको हत्या भएको छ, अब गोली कहाँबाट चलेको हो, स्नाइपरहरूको सहभागिता के हो, सार्प सुटरहरूको सहभागिता के हो, सरकारी पक्षबाट गोली चलायो भने त्यसले आदेश कसले दिएको हो, यो सबै कुराको निष्पक्ष छानबिन गर्नुपर्छ। र विदेशी चलखेलहरू के हो, त्यो गोली चल्ने वातावरण बनाउनको निम्ति डिस्कर्ड लगायतका असङ्ख्य सोसियल मिडिया नेटवर्कहरू कसले सृजना गर्यो र अमेरिकाको कन्जर्भेटिभ पार्टीको प्रवक्तालाई एक महिना अगाडि गोली हानेर मार्नको लागि डिस्कर्डको जुन अमेरिकामा प्रयोग भएको अभ्यास नेपालमा बालेनजीहरूले किन प्रयोग गर्नुभयो, कसको हत्या गर्ने योजना थियो, महाराजगञ्जको प्रहरी लगायतको प्रहरीको हत्या कसरी भयो, सिंहदरबार लगायत कसरी जले, यी सबै कुराको छानबिन हुनुपर्छ। त्यस्तो हुँदा तत्कालीन सरकारमा आबद्ध रहनुभएका साथीहरू र हामी सरकारमै नभएका महेश बस्नेत पनि आबद्ध छ भनेर भन्छ। त्यो सुदन गुरुङ भन्ने भाइ, केटो भाइ, पुच्चे भाइ, बुझ्दैछ, सिक्दैछ, माया लाग्छ, दया लाग्छ, ए भाइ आऊ छानबिन गर, तिम्रो के के हैसियत हो त्यो पनि देखाऊ, र म दोषी छु भने म कारबाहीको दायरामा आउन तयार छु, तर तिमीहरू दोषी हो भने चाहिँ म एकपटक होइन 100 पटक भन्न सक्छु। तर बालेन र सुदन लगायतका यो टिमहरू चाहिँ नि विदेशी दलालहरू हुन् र उनीहरूले डिस्कर्ड लगायतका अपराधी गतिविधि गरेका छन् र कारबाही उनीहरूबाट सुरु गर्नुपर्छ भन्ने हाम्रो माग हो। र 21 गतेको सन्दर्भमा पनि उचित छानबिन भएर कतै दोषी देखिन्छ भने चाहिँ कारबाही गर्नुपर्छ भन्ने कुरामा हाम्रो फरक मत छैन।
महेशजी, हजुरले यो भन्दै गर्दाखेरि सत्ता पक्षले नै आफ्नो कति पनि जिम्मेवारी नलिएर दोष यदि प्रतिपक्षलाई लगाइरहँदाखेरि सत्ता पक्षको अथवा भनौँ तत्कालीन अवस्थाको प्रधानमन्त्री कुन हैसियतको प्रधानमन्त्री हो, उनको नैतिक दायित्व कति हुन पर्थ्यो, यहाँहरूले नै त्यति बेलाको आफ्नै पार्टीको श्रद्धेय अध्यक्ष भन्नुहुन्छ, पार्टी अध्यक्ष केपी शर्मा ओलीको हैसियतमाथि समेत यहाँहरू आफैले प्रश्न उठाए जस्तो देखियो नि, किनभने।
के पूर्व प्रधानमन्त्री र गृहमन्त्री लगायत तपाईँले छानबिन गर्नु पर्दैन?